परमेश्वर कहिल्यै पनि परिवर्तनशील हुनुहुन्न, न त उहाँको राज्य र शक्ति नै कसैले खोस्न सक्छ। सारा आकाश र पृथ्वी एक दिन एउटा कपडा जस्तो थोत्रो भएर पुरानो भएर जान्छ र त्यो च्यातिएर नाश भएर त्यसको अस्तित्वै मेटिएर जान्छ। सृष्टिमा भएका हरेक कुरा परिवर्तनशील छ, हरेक कुरा नाश हुन्छ। तर परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ उहाँ चाहिँ सदा सर्वदाको परम धन्य र सदा सर्वदा राज र प्रभुत्व गर्नुहुने महाराज धीराज शक्तिशाली हुनुहुन्छ। अनि उहाँ म हुँ जो म हुँ भन्नुहुने परम पवित्र, जसद्वारा सबै कुराको अस्तित्वको सुरु भयो। अनि उहाँ चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न, न त उहाँबाट कसैले उहाँको राज्य नै खोस्न सक्छ। अनि यसको विषयमा चाहिँ भजन सङ्ग्रहको पुस्तक 102 अध्यायको 25 देखि 28 सम्म यसरी लेखिएको छ। आदिकालमा तपाईले पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईकै बाहुलीको कृति हो। तिनीहरू नष्ट हुनेछन्, तर तपाई रहिरहनुहुन्छ। तिनीहरू सबै वस्त्र झैँ थोत्रा भइजानेछन्, लुगा फेरे झैँ तपाईले तिनीहरूलाई फेर्नुहुन्छ र ती फालिनेछन्। तर तपाई त एकै नाशका हुनुहुन्छ र तपाईका वर्षहरूको अन्त्य नै हुँदैन। तपाईका सेवकहरूका सन्तान तपाईको सम्मुख वास गर्नेछन् र तिनका सन्तान तपाईको सामुन्ने स्थिर रहनेछन् भनेर भनेको छ। सबैभन्दा इम्पोर्टेन्ट अझै के हो थाहा छ तपाईँलाई? 28 मा तपाईको सेवा गर्ने सन्तहरू तपाईको सम्मुख वास गर्नेछन् र तिनका सन्तान तपाईको सामुन्ने स्थिर रहनेछन् भनेर भनेको छ। यो कसको लागि भनेको? जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेको छ अनि जसले चाहिँ परमेश्वरको वचन अनुसारको जीवन जिएको छ उनीहरूको लागि भनेको। उनीहरू त परमेश्वरसँग सदा सर्वदा जस्तो परम धन्य सृष्टिकर्ता म हुँ भन्नुहुने परम पवित्र एकछत्र राज र प्रभुत्व गर्नुहुन्छ, उहाँको राज्यमा परमेश्वरलाई ग्रहण गर्ने हरेक मानिस एकछत्र उहाँ जस्तै सम्मान राज गर्नेछ। किनभने परमेश्वरले येशू ख्रीष्टमा हामीलाई यो अधिकार दिनुभएको छ। हरेक येशूलाई ग्रहण गर्ने मानिसहरूलाई अनन्तको जीवन दिनेछ र परमेश्वरको राज्य उनीहरूसँग परमेश्वरले बाँड्नु भएको छ। परमेश्वरको राज्यमा प्रवेश मात्रै गर्ने अनुमति दिनुभएको छैन कि उहाँले त हामीलाई उहाँको राज्य पनि बाँडेर दिनुभएको छ। मेरो राज्यमा तिमीहरू राज गर, ल यो तिमीहरूलाई भयो भनेर परमेश्वर भन्नुहुन्छ। अब परमेश्वरको राज्यमा अनन्तकालसम्म हामी मानिसले राज्य गर्नेछौँ भन्ने कुरा के स्पष्ट गरी बाइबलमा लेखिएको छ त? यस, यो कुरा लेखिएको छ। रोमीको पुस्तक 8 अध्यायको 15, 16 र 17 मा यसरी लेखिएको छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले अब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ। परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। परमेश्वरले हामीलाई उहाँको आफ्नै छोराछोरीहरू बनाउनु भएको छ। यदि हामी उहाँको छोराछोरी हौँ भनेदेखि त उहाँको सबै राज्यहरूमा हाम्रो अधिकार लाग्छ। जसरी एउटा बुवाको धन सम्पत्तिमा आफ्नो छोराछोरीको अधिकार लाग्छ, त्यसै गरी परमेश्वरको धन सम्पत्तिमा येशू ख्रीष्टलाई ग्रहण गर्ने हरेक मानिसले अधिकार प्राप्त गरेका छन्। किन भन्दाखेरि चाहिँ ख्रीष्टमा हामीलाई उहाँले अब सन्तान ठहराउनु भएको छ र परमेश्वर येशू ख्रीष्टसँग हामी साझे हकवाला भएका छौँ र यो अधिकार चाहिँ अनन्त अनन्तको लागि हो। अनि यो कुरा प्राप्त गर्नको निम्ति चाहिँ आजको दुःखमा, कष्टमा, सङ्घर्षमा हामी स्थिर रहन सक्नुपर्छ र ख्रीष्टलाई पाएको विश्वासमा हामी स्थिर रहन सक्नुपर्छ। आज धेरै सतावटहरू, कष्टहरू, विभिन्न झुटो आरोपहरू आइरहँदाखेरि अनि दुःख परिरहँदाखेरि हामीले गनगन गर्नु हुँदैन। प्रभु किन यस्तो, किन त्यस्तो भनेर परमेश्वरलाई हामीले शङ्का गर्नु हुँदैन, गनगन गर्नु हुँदैन। तर विश्वासमा दृढ भएर स्थिर भइकन हरेक समय प्रार्थना र निवेदनद्वारा परमेश्वरसँग रहेर, उहाँको वचन पढेर, वचन अनुसारको जीवन जिएर, गम्भीर भएर परमेश्वरमा रहेर हामीले यो जीवन बितायौँ र अन्त्यसम्म नै विश्वासी भयौँ भने अनन्त अनन्तको राज्यमा ख्रीष्टसँग साझे हकवाला भएर हामी उहाँसँगै उहाँको राज्यमा अधिकारी भएर अधिकार गर्नेछौँ। यही कुरा प्रकाशको पुस्तक 3 अध्यायको 21 पदमा पनि लेखिएको छ। यसो भनिएको छ, जसले जित्छ त्यसलाई म मेरो सिंहासनसित बस्न दिनेछु, जसरी म आफैले पनि जिते र मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु भनेर भन्नुभएको छ। येशू ख्रीष्टले यो कुरा भन्नुभएको छ र ख्रीष्टको सिंहासनमा हामी पनि विराजमान हुनेछौँ ख्रीष्टसँगै। अनि यो अधिकार चाहिँ हामीले हाम्रो धर्म, कर्म, ज्ञान, बुद्धि र बलले प्राप्त गरेको होइन, परमेश्वरको अनुग्रहद्वारा ख्रीष्टको बलिदानमा हामीले सित्तैमा प्राप्त गरेको। यही कुरा बुझाउनको निम्ति त आज हामीले सुसमाचार प्रचार गर्नुपर्ने त अरूलाई पनि। जसले ख्रीष्टलाई, प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्छन्, हरेक मानिस यो अधिकार प्राप्त गरेका छन्। त्यसै गरी प्रकाशको पुस्तक 22 अध्यायको 5 पनि परमेश्वरले यही कुरा हामीलाई बुझाउनुहुन्छ। त्यहाँ भन्नुहुन्छ, त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्। सदा सर्वदै राज्य गर्नेछन्। एक दिन, एक महिना, एक वर्ष होइन, 100 वर्ष होइन, 1000 वर्ष होइन, 1 लाख वर्ष होइन, सदा सर्वदै अनन्तको निम्ति येशू ख्रीष्टसँग साझे हकवाला भएर परमेश्वरको राज्यमा राज गर्नेछौँ। त्यही भएर त नि आजको दुःख र कष्ट भोलि हामीले स्वर्गमा पाउने शान्ति, प्रेम, धन र अधिकारको तुलनामा यो केही पनि होइन। त्यसैले आज जुनसुकै कष्टबाट भएर जानु परे पनि सन्तुष्टि भएर, सहेर, प्रेममा सबैलाई क्षमा गर्दै जस्तो परमेश्वरले हामीलाई गर्नुभयो, अनि सबैसँग मिलापमा रहेर अन्त्यसम्म नै पाएको विश्वासमा स्थिर रहनु नै हाम्रो पहिलो उद्देश्य हुनुपर्दछ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा सबैजनालाई परमेश्वरबाट येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, आनन्द, प्रेम भइरहोस्। आमेन, आमेन अनि आमेन।